क्यामेराको लाइट अनै छ, तर उसले चाहिँ थाहा भइसक्यो।
के होस्।
अहिलेसम्म 2 वर्ष भयो हामी सङ्घर्ष समिति हाम्रो गोजीको पैसा फाल्ने, हामी समय फाल्ने, हामी राजनीतिक पार्टी होइन। सहकारी पीडितले एकहोरो सङ्घर्ष गरेको छ, कहिले पैसा आउँछ भनेर मात्रै हामी कुरेको हो। होला प्रमाण भेटिए रविलाई थुने। अनि गगनसँग यो हाम्रो सहकारी पीडितले न्याय माग्नलाई आएकी हो कि रवि थुन्ने प्रमाण माग्न आएकी हो?
को चाहिँ?
यो हाम्रो अनुराधा श्रेष्ठ भनेको राजसभा पार्टीकी हुन्थ्यो नि, सहकारी पीडितको लागि आएकी हुन् कि यिनी चाहिँ आफ्नो रवि पार्टी छुटाउन आएकी हुन् त नि, माग्न प्रमाण माग्न आएकी हुन् अरे।
ए हजुर,
त्यही कुरो बुझ्यौँ हामीले अहिले।
ए
हाम्रो चाहिँ तिमी किन कहाँ जान आयौ त नि अनु एक्लै भनेको, तिमीलाई के चाहियो? म गगनसँग प्रमाण माग्न आएको रवि छुटाउनको लागि भनी। सुन्नुभयो नि सबैले अहिले, त्यही भने कि भनिन? त्यही भने नि त। कहाँ आएको अनु तिमी एक्लै, हामी उहाँ थियौँ भन्दाखेरि चाहिँ म प्रमाण माग्न आएको रविलाई छुटाउने भन्न आएकी।
भनेपछि त सामाजिक सञ्जालमा त्यो अहिले
यो लोर भाइरल भएन बाबु, पत्रकारले यति कुरा
सिआइडी हुन् भने हुन् भन्नु, हामी केही गर्दैनौँ। तर सिआइडी हो कि होइन भनेर त चिन्नु पाउनु पर्यो नि त हामीले। अलि अगाडि नै हो, हामी त्यहाँ उभिरहेको छौँ, यहाँ वरिपरि सिसी क्यामेरा होला, हामी केही गरेको छैन। त्यस्तो पनि अनि प्रहरीहरूले पनि उठाएर हाल यो अरे त्यो अरे, हामी एक शब्द नबोल्दा पनि यो त साह्रै भएन त। के हो यो? हामी त एउटा आउला पैसा आउला भनेर पो आएका थियौँ त। कोही सरकारी पीडितलाई भित्र जान दिएछ, कोहीलाई दिएछ छैन। हामीलाई त्यो
हजुर, एकचोटि यहाँ आउनु भएको छ भन्ने थाहा पाइयो।
हजुर।
त्यो भएको हुनाले एकचोटि गएर भेटेर यसो तर यसो कुरा बुझौँ न के भन्ने कुरालाई आफ्नो हाम्रो एउटा चाहिँ समस्याप्रतिको एउटा ध्यान आकर्षण होइन गराउँ उहाँलाई। अब हामीले न्याय पाउनु पऱ्यो, पैसा फिर्ता हुनु पऱ्यो। प्रतिवादी जति पनि छन् उनीहरूबाट हाम्रा अपचलन भएका रकम फिर्ता हुनु पऱ्यो। अहिले मुद्दा विचाराधीन अवस्थामा छ, बहस थुन्सेक बहस हुँदैछ, होइन। अनि त्यो भएको हुनाले थुन्सेक बहस हुँदैछ। अब यसको न्यायालयलाई प्रभाव पार्ने किसिमको गतिविधि कसैले पनि गर्नु भएन। अब यी विषयलाई चाहिँ हामीले निष्पक्ष न्याय पाउनु पऱ्यो। हामीले चाहिँ अदालत प्रहरी प्रशासनलाई एकदम विश्वास गर्छौँ र धन्यवाद पनि दिन चाहन्छौँ। अहिलेसम्म जे प्रक्रिया अगाडि बढिरहेछ यही अनुरूप हाम्रो बच्चा चाहिँ फिर्ता हुनु पऱ्यो भन्ने एकदम हाम्रो चाहिँ मान्य मूल्यता हो। त्यो भएको हुनाले ठिकै छ। अब यो विषयमा यसो कुरा गरौँ भन्ने मात्रै हो, खासै अरू केही पनि छैन।
फोटो खिच्दै गएर भित्र लग्यो, वहाँ पुगेर क्यामेराको लाइट बलिरहेको थियो कि। अनि मैले को तपाईँ हाम्रो भिडियो किन खिच्नुभयो भन्दाखेरि सिआइडी हो भनेर अरू मान्छे आयो भने के हुन्छ?
तपाईँले के खोज्नु भएको? तपाईँ सहकारी पीडित हो?
हाँसो त डिएसपी साहबको मिठो छ क्या, जे भए पनि।